कृषि जानकारी युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई नमस्कार। म प्रेम नेपाली तपाईलाई स्वागत गर्दछु फेरि एउटा अर्को नयाँ भिडियोमा। म आज तपाईलाई यो बेमौसमी बेर्ना राख्दा बेर्ना कुहिने, बेर्नाको फेद कुहेर ढल्ने समस्याहरूबाट जुझिराखेका कृषकहरूको निम्ति केही आवश्यक सल्लाह सुझाव दिन गइराखेको छु। अब बेमौसमी तरकारीहरूको बिउ राख्ने बेला भएको छ। अब बन्दकोपी, फुलकोपी, सिमला मिर्च अथवा भेडे खुर्सानी आदि इत्यादि बढी वर्षा भएको कारणले जमिनमा चिस्यानको मात्रा अधिक हुँदा हुँदा हामीले रोपेका बेर्नाहरू जब उम्रिन्छ, उम्रिसकेपछि 1 इन्चीको बेर्ना हुने अवस्थामा बेर्नाको फेद कुहेर जुन ढल्ने अवस्था हुन्छ, फेद कुहेर बेर्ना मर्ने अवस्था हुन्छ, समस्या हुन्छ। त्यो समस्याबाट कसरी छुटकारा पाउने भन्ने कुराको जानकारी म तपाईँलाई दिन गइराखेको छु। कृपया मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला, कमेन्ट र यसलाई सेयर पनि गर्नुहोला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस च्यानलसित जोडिनु भएको छ, कृपया मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँ सम्मुख आइरहन्छु। तपाईँहरूले जुन किसिमका बेर्नाहरू राख्नुहुन्छ, यो धेरै किसान साथीहरूलाई यो समस्याको विषय छ कि हामीले राखेका बेर्नाहरू जब हाम्रो सार्ने अवस्थामा आइपुगेका हुन्छन् त्यति बेला भताभत हामीले मरेको देख्छौँ। त्यो किन त्यस्तो हुन्छ भनेपछि यो अधिक वर्षाको कारणले जुन माटोमा अधिक चिस्यान हुन्छ, बढी चिस्यान हुन्छ, अनि त्यो चिस्यानको कारणले बेर्नाका फेदहरू कुहिने समस्याहरू हामीले अत्याधिक देखेका हुन्छौँ। त्यो समस्याबाट छुटकारा पाउनको निम्ति हामीले जहाँ हामीले नर्सरी राख्ने हो त्यो नर्सरीको बेडहरूलाई हामीले करिब करिब 1 फुट जति माथि जमिनदेखि माथि उठाएर यो अवस्थामा हामीले बेडलाई तयार गर्नुपर्ने हुन्छ। र यो गरिसकेपछि बेडमा जुन माटोको जो चिस्यान छ त्यो चिस्यानलाई अधिक चिस्यान छ भने हामीले त्यसलाई माटोलाई बुरबुराउँदो गरेर खनजोत गरेर हामीले त्यो चिस्यानको मात्रालाई कम गर्ने अवस्थासम्म हामीले पर्खनुपर्ने हुन्छ 1-2 दिन। र जब ठिक्क मात्राको चिस्यान हुन्छ त्यति बेला बिउलाई हामीले माटोमा खसाल्न सक्छौँ। र त्योभन्दा पहिले माटोलाई हामीले उपचार गर्नुपर्ने आवश्यकता हुन्छ। उपचार गर्दा तपाईँले साफ या यो स्पारस नाम गरेको कुनै पनि एउटा फङ्गिसाइड जसमा कार्बनडाइजम 12% र मेन्काजब 64% भएको कुनै पनि किसिमको फङ्गिसाइडलाई तपाईँले माटोमा तपाईँले खरानीमा मिलाएर मजाले माटोमा तपाईँले छर्न सक्नुहुन्छ। छरिसकेपछि 1-2 दिन तपाईँले माटोमा मिलाइसकेपछि त्यसलाई माटोमा मिलाएर राख्नुहोस् र माटोलाई उपचार गरिसकेपछि तपाईँले जति पनि हाइब्रिड बिउहरू तपाईँले यहाँ लगाउनुहुन्छ ती हाइब्रिड बिउहरू पहिले नै उपचारित बिउहरू हुन्छन्, उपचार गरिसकेका बिउहरू हुन्छन्, तिनलाई थप उपचार गर्नु आवश्यकता हुँदैन। तर जुन बिउहरू हामीले घरेलु स्तरमा राखिराखेका हुन्छौँ ती बिउहरूलाई हामीले कार्बनडाइजम अथवा मेन्काजब भएको यो साफ नाम गरेको फङ्गिसाइडले हामीले तिनलाई उपचार गर्नुपर्ने हुन्छ। उपचार गरेर हामीले फेरि माटोमा खसाल्यौँ भने फेद कुहिने समस्या न्यून हुन जान्छ। त्यति मात्रैले पर्याप्त हुँदैन किसान साथीहरू। र जब हाम्रो बिरुवाहरू उम्रिन्छ, हामीले यति उपचार गरेर हामीले यो रोपिसकेपछि जब हाम्रो बिरुवाहरू उम्रिन्छ जमिनबाट, त्यो उम्रिसकेको अवस्थामा जब उम्रिन्छ, उम्रेको लगभग 3-4 दिनभित्रमा हामीले यो साफ नाम गरेको फङ्गिसाइडलाई 2 ग्राम प्रति लिटर पानीमा मिसाएर हामीले मजाले स्प्रे गरिदिनु पर्ने हुन्छ। र त्यो स्प्रेको क्रम चाहिँ हामीले हरेक हप्ता जारी राख्नुपर्ने हुन्छ। र त्यसो गऱ्यौँ भने हाम्रो जुन बिरुवा छ यो फेद कुहिने समस्याबाट हामीले छुटकारा पाउन सक्छौँ, जसलाई डेम्पिङ अफ पनि भनिन्छ। त्यो समस्याबाट हामीले छुटकारा पाउन सक्छौँ। हवस् त किसान साथीहरू, आजलाई यो जानकारीमूलक भिडियोलाई म यहीँ राख्दछु र थप आउँदो दिनमा यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचासहित म प्रेम नेपाली अहिलेलाई बिदा हुन्छु। नमस्कार।